खाना बोल्छको साथमा
स्वर्गद्वारी हनी, पैँचो पसल, Wells Parikar and Cafe Dhangadhi, Sheraton Culinary Institute, Walking Resort,
Hospitality partner.
Airport Hotel.
नमस्कार आदरणीय दर्शकवृन्दहरूमा, नेपाल संस्कृति र खाना पर्यटनको आवाज लिएर मेरो कार्यक्रम खाना बोल्छमा आजका प्रमुख अतिथि दुईजना हुनुहुन्छ, जहाँ विगत 4 दशकदेखि नेपाली खाना शिक्षा क्षेत्रमा दखल दिँदै आउनुभएको छ र हामी भान्से जगतका मेन्टर, गुरु र नेपाली खाना संस्कृतिलाई लिपिबद्ध गर्नमा अग्रसर अग्रज सूर्यकिरण श्रेष्ठज्यूलाई हार्दिक स्वागत छ।
नमस्कार।
र अर्का हाम्रा अतिथि हुनुहुन्छ नेपाली संस्कृति र खाना बीचको सम्बन्ध, खाना के छ त भनेर गहिरो अध्ययनतिर लाग्नुभएका, बेला बेलामा आफ्ना खानाका कुराहरूलाई अगाडि बढाउँदै विगत 2 दशकदेखि यही क्षेत्रमा अहोरात्र खटिएर र फार्म टु फोर्क भन्ने कार्यक्रम, फार्म र मार्केटका कार्यक्रमहरू लिएर अहिले चिन्तक हाम्रा भान्से सन्दीप खत्रीज्यूलाई पनि स्वागत छ।
धेरै धेरै धन्यवाद।
तिहारको बीच हामी शरद ऋतु लाग्ने बित्तिकै तिहार सुरु, दसैँ, तिहार, महापूजा, नेपाल सम्बत, छठ, यो एउटा श्रृङ्खलाबद्ध छ र त्यसमा नेपाली र चाडपर्व भन्ने एउटा खानासित ओतप्रोत हुन्छन्। र मैले पहिला सूर्यकिरण सरलाई भन्छु कि हामी यति खालि खाना चाडपर्वमा मात्रै किन सीमित भइदियो, त्यही चिजले हामीले दिनदिनै किन हामीले दैनिक खानामा किन विकास गर्न सकेनौँ र त्यसको पछाडिको कारणहरू के छन्, कि हामी कतै चुकेका त छैनौँ?
लक्ष्मण सर धन्यवाद। यो जुन अहिले दीपावली अथवा तिहारको माहौल सँगसँगै र हामीसँग हामीले प्र्याक्टिसमा अथवा चाहिँ प्रयोगमा ल्याइरहेका, त्यसमा पनि अब अलिकति इथनिक टाइपका खानाहरूलाई नै बेस मानेर चाहिँ मेरो भनौँ न नलेजमा अथवा मैले जति अध्ययन गरेको छु त्यसको बारेमा म केही भन्न चाहन्छु। विशेष गरी खाना भन्ने बित्तिकै हामीले दुई किसिमले अथवा दुईवटा दृष्टिकोणले हेर्नुपर्ने हुन्छ। जस्तै त्यो एउटा कल्चरल भ्यालु हुन्छ खानामा है, अर्को चाहिँ तपाईँको फुड भ्यालु हुन्छ। अथवा इकोनोमिक टर्ममा चाहिँ यसलाई के भनिन्छ भने सब्जेक्टिभ भ्यालु र अब्जेक्टिभ भ्यालु। कुनै पनि खानालाई हामीले चाहिँ यो दुईवटा भ्यालुबाट हेर्नुपर्छ। र जुन यहाँले चाडबाडमा मात्रै सीमित किन भन्नुभयो नि, त्यसको पनि कारण छन्। अब त्यो खानालाई सधैँ पनि अब खाना भनौँ न त्यो किसिमको स्वाद, त्यो माहौल नहुन सक्छ। किनभने यो जुन चाडबाडमा खाइने खाना छ यो भनौँ यसलाई अब रिलिजियस त नभनौँ, कल्चर नै भनौँ है। जस्तै भनौँ न अब हामी बर्खाभरि काम गर्छौँ, त्यहाँबाट चाहिँ त्यो अब भनौँ न घाम हिलो पानी, त्यसबाट भनौँ सर्दी फाल्नको लागि हामी चाहिँ क्वाटी भनेर खान्छौँ। अनि अलिअलि जाडो सुरु हुन्छ है, अनि अब दसैँ आउँछ, अनि त्यसपछि हामी मासु खान थाल्छौँ अलिक बढी मात्राको रूपमा, अलिकति मात्रा अलिक बढी। अनि फेरि तिहार आउँछ, अनि यसमा हामी चाहिँ फेरि मिठाई र फलफुलतिर लाग्छौँ। अनि माघे सङ्क्रान्ति आउँछ, अनि कन्दमूलतिर जान्छौँ हामी। यो के हो त भन्दाखेरि यसमा दुइटै भ्यालु छ, कल्चरल भ्यालु पनि छ, फुड भ्यालु पनि छ है। जस्तै तपाईँको सिजन अनुसारको, या सिजन अनुसार भन्यो भने त्यो फुड भ्यालु भयो, फेस्टिभल अनुसारले भन्ने हो भने त्यो चाहिँ कल्चरल भ्यालु भयो।
सिजन अनुसारले
जस्तै अब तिहारमा र दसैँमा फरक छ। दसैँमा हामी दुर्गा पूजा भन्छौँ, बलि दिइन्छ धेरै, त्यसमा पनि मासु। त्यो फेरि अब यो तिहारको माहौल भने त लक्ष्मीको पूजा हो होइन।
हजुर,
लक्ष्मी भन्ने बित्तिकै अलिकति सात्विक टाइपको
सायद त्यही तिहार र अब जाडो पनि मौसम सुरु हुने र मसलाको पर्व पनि भनेर भनिन्छ यसलाई।
होइन, हजुर। अनि त्यसपछि त्यो सात्विक मात्रै नभएर अझ मिठाई होइन, र यसमा पनि जाडो सिजन होइन। अब यो चाहिँ लक्ष्मी पूजा भएको हुनाले चाहिँ हामी मिठाई फलफुलमा गयौँ, बेसी गरी मिठाई पनि धेरै कार्बोहाइड्रेट कन्टेन्ट हुन्छ, चिसो मौसम छ, त्यो तताउनुको लागि त्यो फुड भ्यालुले गर्दाखेरि तपाईँको यो मिठाईहरू बढी प्रयोगमा आए, चलनमा आए होइन। र अर्को एउटा कल्चरल भ्यालु चाहिँ के हो भने लक्ष्मीलाई त सात्विक होइन भोजन चलाउनुपर्छ। जस्तै अझ अर्को भाषामा हाम्रो हस्पिटालिटीमा चाहिँ अर्को भाषा छ फेरि। हस्पिटालिटीमा चाहिँ हामी चाहिँ क्लिन र अनक्लिन भन्छौँ है। क्लिन भनेको तपाईँको जस्तै हामी दाहिने हातलाई क्लिन भन्छौँ, देब्रे हातलाई अनक्लिन भन्छौँ है। तपाईँ कुनै कुरा हामी के अरे प्रस्तुत गर्दाखेरि खाना दिँदाखेरि देब्रे हात प्रयोग गर्ने अनक्लिन। वेस्टर्न कल्चरले यसलाई एक्सेप्ट गर्ला, तर हाम्रो पूर्वीय दर्शनले चाहिँ अनक्लिन भन्छ। यो प्र्याक्टिस चाहिँ के हो भन्दाखेरि यो फलफुल स्पेसल्ली तपाईँको मिठाईहरू चाहिँ यो पहिला पूजा होइन, अनि पूजा त्यो पनि वास्तवमा भने तपाईँको दीपावलीकै दिन पाइने चलन होइन, अनि त्यसको प्रसादको रूपमा चाहिँ हामी खाने चलन हो कि।
हजुर हजुर, त्यो त ठ्याक्कै तपाईँले बडा गजबको कुरो पनि भन्नुभयो। हामी चाहिँ कल्चरी उसमा जान्छौँ र हामीले यसैलाई एउटा खानामा पनि स्वादिलो छ, एउटा कल्चरिज पनि छ र अहिले त बेसिकली हामी जाडोमा एसी, गर्मीमा एसी चलाएर चिसो लिन्छौँ भने जाडोमा एसी चलाएर नै तातो लिने चलन छ भने हामीलाई त्यो ऋतुले त्यति फरक त पार्ने, ह्युमन बिङ त्यसमा ढल्किसकेको छ।
हजुर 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 हजुर
र पश्चिमा संस्कृतिको बिचमा खानाको जसरी डेभलप गरे, हाम्रो त यति विविधता हुँदाहुँदै त्यही हामीले खालि समय सापेक्ष र त्यो चाडपर्वलाई मात्रै टार्गेट गरेर अगाडि बढ्यो। जस्तै यो अहिले कुरो गर्दाखेरि मैले अस्ति हजुरसित पनि इन्ट्रेस्ट गरेको थिएँ, हाम्रो नेवारको लखामारीलाई हामीले कुकिजको रूपमा हामीले किन डेभलप गरिरहेका छैनौँ, त्यो फेरि नेवार समुदायमा मात्रै किन स्थापित मात्रै भयो, त्योभन्दा बाहिर किन गएन?
हजुर हजुर
र हाम्रै यही अनरसा छ जो स्विटको रूपमा हामीले अनरसा अर्सालाई त्यसलाई चाहिँ किन डेभलप गरिरहेको छैन?
हजुर। अब यो चाहिँ प्रवर्धनपट्टि जाउँ हामी। अब यसलाई चाहिँ कसरी प्रमोसन गर्छौँ त हाम्रो यो खानालाई भन्ने हिसाबमा पहिला कुरा चाहिँ एउटा जुन हाम्रो रुट छ होइन, त्यो रुट भनेको तपाईँको जुन त्यो भ्यालु चाहिँ हामीले चाहिँ जहिले पनि राख्नुपर्ने हुन्छ।
हजुर हजुर,
जस्तै हामी चाहिँ वेस्टर्न अब स्विटको रूपमा कुरा गर्दाखेरि जस्तै सर्टकट पेस्ट भन्छ, स्विट पेस्ट भन्छ, तपाईँको पफ पेस्ट भन्छ होइन, काहीँ हाम्रो कल्चरलाई अलिकति इन्फ्लुएन्स चाहिँ गरेको हो।
डोमिनेसन
अनि हामी चाहिँ जस्तै अलिकति अर्काको भनौँ न कपी गर्ने हिसाबमा होइन, कपी गर्ने हिसाबमा चाहिँ अलिकति हाम्रोले मोडिफाई गर्न थाल्छौँ। त्यसले गर्दा त्यसको गुण हुन्छ, क्वालिटी हुन्छ नि होइन, त्यो हराउँदै गइसकेपछि अनि त्यो यो हाम्रो अथवा भन्ने जस्तै भनौँ न नर्थ इन्डियन फुड र हाम्रो फुडमा धेरै अन्तर त छैन नि।
त्यो हराएर।
छैन।
आखिर नर्थ इन्डियन फुडले हाम्रो खानालाई पुरै नै डोमिनेटै गरिदियो आखिर होइन। त्यस कारणले यो भेराइटी दिन सक्यौँ हामीले होइन, त्यसको अब भनौँ न प्रिजर्भ गर्ने सिस्टम हामीसँग नभएपछि प्रिजर्भेटिभ केही मात्रामा एडिबल खालको प्रयोग गरेर भए पनि त्यो भेराइटी बनाएर दिन सक्नुपर्छ, सकिन्छ पनि होइन। अब त्यो अलिकति अध्ययन गर्नुपर्छ होइन। हुनसक्छ अब त्यो बजारीकरणको प्रोसेसमा हामी नलागेर पनि हुनसक्छ।
अब बडा गजबको कुरो गर्नु, हामी चाहिँ कहाँ चुकेका रहेछौँ।
एक्ज्याक्टली।
सन्दीप सरसँग आउँछु म।
हजुर
अब तपाईँ फार्म टु फर्कको प्रोग्राम फार्मर मार्केटका उसमा लिएर पनि हिँड्नुभएको छ। विगत केही दिनमा हामी डिस्कसन पनि गरिरहन्छौँ नेपाली खानालाई कसरी केही गर्न सकिन्छ कि हामी, र संसारभरिका जति पनि खाना डेभलप भए सेफहरूले नै गरेका रहेछन्।
हजुर हजुर, डेफिनेटली, एकदमै हजुर,
मैले जापानका कुराहरू लिएर आएर फ्रेन्चकै कुराहरू अस्ति सूर्यकिरण सरले चाहिँ भन्नु यस्तरी सेफले चाहिँ अनि त्यहाँको राजनीति पोलिटिक्सको उसले पनि एउटा दबाब दिएर राजखानदानहरूले पनि त्यसलाई चाहिँ लिएर जानुपर्छ भन्ने हिसाबले आएको छ।
एक्ज्याक्ट, हजुर हजुर हजुर।
नेपालमा त्यो कमी छ। तपाईँको लाई हेर्दै जाँदाखेरि यो हाम्रा खानामा चुकिनुको कारण के, हामी किन हराइरहेका छौँ?
हामी खानामा हामी खास आजभन्दा तपाईँलाई फ्याक्ट भन्नुपर्दा हामी मल्लकालीनको एरासम्म, तपाईँको जयस्थिति मल्लको जुन एरा थियो, मल्लकालीन थियो, त्यो बेला हामी चुकेको थिएन।
हजुर
हेर्नुहोस्, त्यो बेला काठमाडौँको सेकेन्ड ल्याङ्ग्वेज भनेको मैथिली भाषा थियो। अनि जति पनि मल्ल राजाहरू थिए एकदमै मैथिली कल्चरबाट इन्फ्लुएन्स थियो। अनि एउटा कल्चरल बोन्ड थियो। तपाईँको धिमे बाजामा तपाईँको त्यो जुन बिटहरू छ, तपाईँको जुन त्यो लय तालहरू धेरै लिएको छ होइन। अनि मैथिली राजाहरू धेरै इन्फ्लुएन्स पनि एउटा भएको देखिन्छ। हामी कहाँबाट चुक्यौँ भन्दा तपाईँको नेपाली खानाको प्रवर्धनमा यो लास्ट तपाईँको 30-40 इयर्समा, तपाईँको विगत 30-40 वर्षमा हामी चुक्न थालेको।
हजुर,
जब थाइल्यान्डले आफ्नो खानालाई प्रवर्धन गर्दै थियो, त्यो बेलामा जसरी तपाईँको भनौँ न मदर कुजिन जस्तै तपाईँको इटालियन, चाइनिज, तपाईँको फ्रेन्चहरू आइरहेको थियो। जस्तै त्यो बेला तपाईँको त्यो विगत 40 वर्ष जस्तो जापानिजले आफ्नो खाना लिएर गयो। हामी किन चुक्यौँ भन्दाखेरि हामी चाहिँ एउटा जति पनि यो जसको 40 फेजमा गयो भने हामी जे काम गरे पनि, तपाईँ कृषि मात्र नगरौँ, तपाईँको कुनै पनि व्यवसाय, होटल व्यवसाय भनौँ, हाम्रो चाहिँ के भयो भने हामी लास्ट 40 इयर्समा हामीले चाहिँ कहाँ चुक्यौँ, अहिले पनि चुकिरहेको छौँ। अहिले अलिकति अब लागेका छौँ हामी एउटा सृजनात्मक, एउटा कमर्सियल पोइन्ट अफ भ्यूबाट एउटा इनोभेटिभ बिजनेस भन्ने कुरा हामी चुक्यौँ। हामीले कुरा के सिक्यौँ भने तपाईँको जब एउटा जुन एउटा ट्रेडर्सको एराइभल भयो नेपालमा, एउटा गुजराती समूह, एउटा जब मारवाडी समूहहरू आयो, त्यसपछि हामीले ट्रेडिङ सिक्न थाल्यो, ट्रेडिङ बुझ्यो। ट्रेडिङ के बुझ्यो भने एउटा सामान 2 रुपियाँमा उठाउने, त्यो सामानलाई तपाईँलाई मैले 4 रुपियाँमा बेच्यो, तपाईँले हाम्रो सूर्यकेन सरलाई 6 रुपियाँमा, सूर्यकेन सरलाई 8 रुपियाँमा, उसले 15 रुपियाँमा बेच्यो। इनोभेसन के पनि भयो, सामान उठाउने बेच्ने, त्यो एउटा प्रफिट मार्जिनमा गयो होइन।
हो
तर त्यही बेलामा चाहिँ के गरिरहेको थियो भने तपाईँको थाईहरूले चाहिँ आफ्नो खानालाई चाहिँ लेमन ग्रासको मास प्रडक्सन गरेर तपाईँको एउटा कन्सिस्टेन्सी, एउटै एउटै टेस्ट हुने एउटा फ्याक्ट्री इस्टाब्लिस गरेर एउटा red curry paste Thai curry, तपाईँ जहाँ जानु तपाईँ अलिकति तलमाथि पाउनु होला 15-20, तर त्यो बेस एउटै छ। त्यसरी तपाईँले जापानिजले आफ्नो खानालाई प्रमोट गर्दै जस्तै तपाईँको भनौँ न सुसीहरू स्ट्रिट फुडलाई उसले आज एउटा ग्यास्ट्रोनोमिकल फुडमा उसले कन्भर्ट गरिदियो। हाम्रो के भयो भन्दा हामी चाहिँ एउटा नेपालीको नेचर, हामी सन्तुष्टि एउटा नेचर पनि हो, हामी एकदमै आत्मसन्तुकी भएको हुनाले पनि हामी इनोभेसनतिर हामी धेरै गएन होइन। तपाईँ चाइनामा जानुभयो भने त्यो चाइनिजले त्यही एउटा हलोमा तपाईँको तिनवटाको तपाईँको हलो राखेर एकचोटिमा उसले तिनचोटि उसले जोत दिन्छ भने हामी त एउटामा छ, हाम्रोमा इनोभेसनमा हामी ल्याकिङ भयो।
हजुर,
अर्को कुरा के भन्दा हाम्रो कल्चरलाई तपाईँले भने जस्तो साइन्ससँग रिलेट गरेर कल्चरको जुन भ्यालु छ अघि सरले भनिहाल्नुभयो, त्यो बेलामा तपाईँको पहिलाको आजभन्दा हामी जबै मल्ल एरा भनौँ अथवा त्योभन्दा अगाडिको एराहरूमा हामी गयो भने के हुन्छ भने मध्य एरामा गयो भने त्यो बेलामा चाहिँ धेरैवटा कुरा चाहिँ धर्मको नाम जोडेर चाहिँ मान्छेहरूलाई चाहिँ इम्प्लिमेन्ट गरायो, किनभने भगवान्को डरले मान्छेहरू फलो गर्थ्यो। ल तैँले चाहिँ अब के अरे क्वाटी खानै पर्छ भनेपछि खानै कर लाग्यो होइन, त्यो दिवसको रूपमा भयो।
त्यसको एउटा दिवसको रूपमा भए पनि मानियो।
तर अब it's very scientific, उहाँले भने जस्तो खेतमा काम गर्दाखेरि हुन्छ तपाईँको जस्तो दही खायो भने मुखमा त्यो ब्याक्टेरियाहरूलाई प्रोटेक्सन गर्छ तपाईँको हुन्छ, त्यो दहीको ब्याक्टेरियाहरूले पेटमा छिर्न दिन्न। अझ तपाईँको अब हिलो खेल्नुपर्छ, घाम लाग्छ, अनि तपाईँ सेलिब्रेसनको रूपमा ल दही चिउरा खायो भने तपाईँको त्यो खेतमा काम गरेको तपाईँको जुन स्टोमक हुन्छ पेटलाई अलिकति रिलिफ हुने, तपाईँको हुन्छ नि पेटमा गडबड नहुने, यो सबै कुरा लजिकल छ। जस्तै उहाँले भन्छ कन्दमूल अब जाडो महिना आएर खान्छौँ, त्यो भनेको एक प्रकारले भोलि पर्सि अनिकाल भयो भने केही भएन भने तिम्रो यो गुड चाकु तिल र तपाईँको यो जमिन खाएर पनि बाँच्न सक्छौ होइन।
हो,
त्यो चाहिँ तपाईँको किनभने एउटा कुरा हजुर
एउटा कल्चरिज र हामी बाँच्ने एउटा जीवनशैलीलाई पनि त्यसले एउटा फलोअप गर्दै गएको छ।
एक्ज्याक्टली। अनि अर्को कुरा तपाईँको कस्तो भने म हजुरलाई सर्टमा गरिहालेँ, एउटा चाहिँ जस्तै भनौँ न यो जस्तो हामीले यो फल देखिरहेको छौँ भोगटे, यो भोगटे भनेको हामीले खाने मान्छेले फल हो क्या, तर प्लान्टको लागि के भनेर चाहिँ भन्नुपर्दाखेरि जस्तै ह्युमनमा एउटा महिलामा ओभरी भयो भने चाहिँ एउटा फल भनेको ओभरी हो क्या, तपाईँको एउटा गर्भ हो, यहाँबाट बिउ निस्किन्छ भनेपछि उसले त्यो समय अनुसारले त्यो उसको अल्टिच्युड, त्यो टोपोग्राफी, त्यो वनस्पतिले एउटा आफूलाई त्यो आफ्नो हाम्रो मान्छेले वंशागुण हुन्छ नि, डाँडाले 7 गुणा डाँडा काटोस् भने जस्तै उसले त्यो बढाउन उसले अनुकूल पाएपछि त्यो सर्भाइभ गर्नलाई त्यो गरेर उसले त्यसरी हुन्छ नि तपाईँको मल्टिप्लिकेसन हुँदै बढाउँदै गरेर तपाईँको चाहिँ फैलाउने हो नि त। यो हामीले फलको रूपमा हेर्छौँ। त्यसले गर्दाखेरि यो कुरालाई हामीले जोड्न नसकेको छ। तर अहिले राम्रो पक्ष चाहिँ के छ भने अहिलेको जुन जेनेरेसनहरू हुनुहुन्छ, जस्तै अब एउटा जेनेरेसन आयो सूर्यकिरण सरभन्दा अगाडि सूर्यकिरण सरको जेनेरेसन भयो, हामी आयो, हामी पछिको एउटा अर्को जेनेरेसन, त्यो पछिको अर्को XYZ generation आइसकेको छ यो कुलिनरी आर्ट्समा तपाईँको जुन हाम्रो पाक कलामा।
हजुर,
अब उनीहरू चाहिँ एकदम लकी, ट्रान्जेक्सन फेज देखियो, अवेर भयो, अन्टरप्रेनरसिप डेभलप भयो। अब हाम्रो पालामा के थियो भने पढिसकेपछि छोरा के भन्छ डक्टर, इन्जिनियर, पाइलट जाने कि अमेरिका जाने कि लन्डन जाने भयो।
अहिले त हदसम्म त्यो पनि चेन्ज भइसकेको छ। अब त
अब अहिले चाहिँ अहिले केटाहरू के छ भने पढाइसकेपछि बरु नेपालमा बस्ने, बाउसँग अलिकति लोन लिने, अब बाउआमासँग लोन लिने, यो एयरपोर्टमा जाने भन्ने भयो नि, त्यो परिवर्तन चाहिँ आएको छ।
ल
हजुर
धन्यवाद। अनि अहिले त महापूजा नेवारहरूको जो विश्वमा नै सायद मान्छे आफैले आफैलाई पूजा गर्ने एउटा विशेष प्रकारको चलन जो कि यथार्थ पनि हो।
हजुर
छोटकरीमा अब समयको पनि पाबन्दी छ र महापूजा त्यसको खान रहन सहन शैली, किन हजुर पनि नेवार समुदायबाटै भएको भएर त्यसमा केही प्रकाश पार्दैन।
हजुर हजुर
महापूजा यो वास्तवमा आफूले आफूलाई पूजा गर्ने हो होइन। जसरी हामी भनौँ न वास्तवमा यो हामी आफै नै भनौँ न, जस्तो हामी जस्तै देवता भन्छौँ नि है, देवी देवता भन्छौँ, यो यहाँ हामीभित्रै रहेको छ कि यो
हजुर
हजुर हजुर
होइन। जस्तै हामी नमस्कार गर्छौँ नि होइन, यो भनेको तपाईँ कुनै व्यक्तिलाई गरे होइन कि है, उहाँसँग अथवा व्यक्तिसँग भएको यो ह्युमिनिटी हुन्छ नि,
होइन
हजुर।
त्यसमा गड हुन्छ कि मानवता बसेको हुन्छ होइन। त्यसको लागि हामीले गरे भने जस्तै त्यो हामीले आफूलाई आफूलाई पूजा गरे हो होइन।
अनि त्यसको चाहिँ जस्तै खाने प्रकारहरू पनि जोडिएको छ होइन।
सबै हेर्नुहोस् जसरी अब हुन त अब नेवार भन्ने बित्तिकै हाम्रो अलिकति भनौँ न तामासी टाइपकै भोजनको प्रयोग हुन्छ यसमा होइन।
हजुर हजुर
तामासी भन्ने बित्तिकै अब यसमा माछा मासु, अझ भनौँ भने खानाको भेराइटी हेर्ने भने त नेवारी कल्चरमा म्याक्सिममै छ होइन।
हजुर
त्यसमा पनि तपाईँको
हदसम्म व्यापारमा पनि सक्सेसफुल छ नेवारी फुड
हजुर
र अब यसरी तपाईँ समय बजी भन्ने बित्तिकै अब त्यसमा माछा आइहाल्छ, अन्डा आइहाल्छ, बाह्र आइहाल्छ, अदुवा लसुन आइहाल्छ होइन, भटमास आउँछ, अब चिउरा आउँछ होइन।
कल्चरहरू।
अब सँगसँगै अब त्यो मासुको भेराइटी है, अब सगुन दिने भनिन्छ होइन। अब सगुन अब यो फलफुल पनि सगुन हो होइन, मिठाई पनि सगुन हो होइन, अथवा नट्स अथवा फ्रुट ड्राई फ्रुट्स पनि सगुन हो है, दही पनि सगुन हो है।
हो हजुर
र नेवारको लागि तपाईँको त्यो मासु अथवा माछा अथवा अन्डा पनि सगुन हो, अथवा अन्डामा पनि हाँसको अन्डा चाहिँ है।
हो हाँसको अन्डा सुप
अब यसलाई चाहिँ एउटा बेस्ट विशेष भयो है।
हो
यो भने चाहिँ कस्तो भन्दा तपाईँको अब हामी उही त हो नि, हामी कति बेला चाहिँ मन्दिर जान्छौँ देउतालाई भन्दाखेरि हामी चाहिँ काहीँ के बिगाऱ्यौँ कि काम कुरो होइन, काम गर्ने सिलसिलामा होइन, त्यही त हो, क्षमा याचना भने जस्तो हो नि होइन।
क्षमा याचनामा होइन।
त्यस कारणले हामी आफ्नो शान्तिको लागि होइन, आत्मशान्तिको लागि स्पेसली भनौँ न, आफूसँग भएको मानवता है, अब त्यसमा चाहिँ भएको चाहिँ एउटा भनौँ न स्पिरिचुअलिटी हुन्छ नि है, त्यो विश्वास भनौँ न, एउटा यो विश्वास हो कि।
हजुर
त्यस कारणले हामीले कुनै पनि चाडपर्व भनेको यसमा चाहिँ एउटा नर्म्स हुन्छ, यसको भ्यालु हुन्छ, इथिक्स हुन्छ है, र बिलिफ हुन्छ
हजुर, हो,
तर त्यसलाई मोडिफाइज गर्दै अब व्यापारीकरणमा जाने हो र हामीले त्यो चिजलाई बचाउनु पर्यो भने दैनिक जीवनमा पनि त्यसलाई केही न केही हदसम्म ल्याउने भने
है, एउटा बिलिफ हो।
एक्ज्याक्ट,
सायद त्यसले एउटा नयाँ उत्थान, नयाँ फड्को र त्यसले डेभलपमेन्ट पनि पाउँछ कि भन्ने मलाई
डेफिनेट, एकदमै
त्यही हो,
लाग्छ।
एकदम
अब कल्चर हो होइन, अब त्यसलाई चाहिँ जगेर्ना गर्नुपर्छ है।
हजुर हजुर
जसरी हामी अब भाइ पूजा भनेर दिदीले भाइ अथवा बहिनीले दाईलाई पूजा गरे जस्तै आफूले आफूलाई पूजा गर्ने हो। अरू फर्मालिटी है सेम एज बत्ती बाल्नेदेखि लिएर माला लाउनेदेखि लिएर जजन्का लाउनेदेखि लिएर फुल सबै नि एउटै प्रोसेस हो।
हजुर, एउटै
एउटा एउटा एउटा
हजुर हजुर।
आज मेरो खाना बोल्छ एउटा विशेष वस्तु कि नेपाली खानालाई हामी कसरी चाहिँ अगाडि बढाउने, हामी कता कता चुकेका छौँ भन्ने एउटा डिस्कसन हो। समयका पाबन्दीहरू पनि हुन्छन् साथसाथै अनरसा, अर्सा र सेलरोटी र अहिले हामीले झर भन्ने अहिले यत्र रोटीहरू बन्ने कम्पनीबाट पनि हामी आज बिहान मैले इन्टास गर्दाखेरि झर रोटी बनाउँदै बनाउँछ, जो कि सायद संसारमा कोही पनि बन्दैन, त्यो नेपालमै मात्रै हो चामलको एउटा पुरी।
बन्दैन। हजुर,
तिनलाई हामीले बिहानमा खाजाको रूपमा सम्झे। सेलरोटी त करिब करिब अब प्रत्येक बजारमा सेलरोटी अहिले खाजाको रूपमा परिणत भइसकेको छ। अब लखमारीलाई हामीले कुकिजको साटो लखमारीहरू, ठेकुवाहरू, रोटोहरू ल्याउन सकियो र हामीले मफिनको चाहिँ उसमा चाहिँ अनरसा र अर्सालाई चाहिँ स्थान दिन सकियो। त्यसको एउटा बढावा, त्यसका मेन्टेन गर्न, त्यसको दायित्व कता कता हामीसँग पनि हुन्छन्।
एकदमै।
अन्तमा त्यसलाई डेभलप गर्नको लागि हामीले अर्कोलाई जेनेरेसनलाई ट्रान्सफर गर्नको लागि सूर्यकिरण सर त लिपिबद्ध गर्न, खाना लिपि गर्न एउटा सिटिपिटी सरकारी निकायसँग पनि आबद्ध हुनुहुन्छ, अरू परिषद पनि हुनुहुन्छ।
हजुर,
हदसम्म हामी कहाँसम्म पुगेका छौँ, त्यो केही भइरहेको छ त्यसभित्र?
वास्तवमा हामी पछि परेका छौँ। हामी कलिनरी कोर्स बनाऊँ अथवा होटल म्यानेजमेन्ट कोर्स बनाऊँ, त्यसमा 75, more than 75% western culture नै डोमिनेट छ हाम्रो कोर्सहरू, करिकुलमहरू। अनि बाँकी अब 25मा पनि अरू 15 लगभग पर्सेन्ट फेरि अब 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 भनौँ न रिजनल फुडहरूको कुरा आउँछ है, ओरिएन्टल, चाइनिज होइन, इन्डियन यताउता आउँछ।
हजुर हजुर
अनि बाँकी अब त्यसमा पनि अराउन्ड भनौँ न 10% मात्रै नेपाली है।
हजुर
यो चाहिँ के हुँदो रहेछ भने एउटा कोर्सहरू डिजाइन गर्दा एउटा इन्टरनेसनल स्ट्यान्डर्ड भन्छ कि, त्यो एउटा टार्गेट ग्रुप हुन्छ नि, त्यो इन्टरनेसनल मार्केटलाई टार्गेट गर्ने हामी ह्युमन।
हजुर। त्यो त कता कता उनीहरूले हामीलाई लादेको त होइन, इन्टरनेसनल ग्रुप भने एउटा फुडमा त कुनै पनि रुल्स त हुँदैन।
अब यस्तो छ होइन, लादेको होइन, तर हामी आफै लाद्यौँ। किन हुन्छ भने जस्तै कुनै पनि कुरो पढाउनको लागि रिसोर्स चाहिन्छ, खोइ हाम्रो रिसोर्स होइन, यो कुरालाई लिपिबद्ध भएन कि हाम्रो नि होइन।
हजुर हजुर,
अनि त्यो पनि एउटा स्ट्यान्डर्डको हुनुपर्छ है, त्यो भनेको चाहिँ एउटा स्ट्यान्डर्ड, त्यो इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ है। अब त्यो कुरो भएन, हामीसँग रिसोर्स पनि भएन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि तपाईँको ह्युमन रिसोर्स पनि भएन होइन।
होइन,
अब जस्तै झिलिङ्गा बनाउन म जान्दिनँ होइन, हाम्रो सेलरोटी बनाउन कसले बनाउँछ भने घरमा पनि त्यो पनि महिलाहरू, त्यो पनि स्पेसल है, त्यो बनाइराखेलाई मात्रै आउँछ
हामी पछि पर्नु कारण चाहिँ त्यति हजुर
एक्ज्याक्टली,
है। धेरै कुराहरू जस्तै तपाईँको लाखामरीकै कुरा गरोस् न होइन, हो।
हो,
अब तपाईँले अघि नै भन्नुभयो तपाईँको अरू भनौँ डे टु डे लाइफमा किन प्रयोगमा आएनन्, यदि आएको भएदेखि सबैले जान्दथे।
जान्दथे। हामी कोसिएका छौँ कि यसलाई चाहिँ अब कम्पनीको रूपमा गएर मसिनरी अब युटिलाइज
हजुर हजुर
एक्ज्याक्टली,
गर्ने हो कि होइन, ओभनका जस्तै अब पाश्चात्य खानाहरूलाई ओभनहरूमा यन्त्रण गरिन्छ नि, यसका केही डायग्रामहरू हामीले आफै इम्प्लिमेन्ट गर्ने हो कि।
हजुर त्यस कारणले लिपिबद्ध भएन है, रिसोर्स भएन,
हजुर
हजुर,
ह्युमन रिसोर्स भएन है।
र लास्टमा केही भन्नु छ भने हाम्रा दर्शकवृन्दहरूको लागि शुभकामना सन्देश दिन म अनुरोध गर्दै।
म लक्ष्मणजी सँगसँगै टुडे टेलिभिजन है परिवारलाई म यो अवसरको लागि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अब भनौँ न नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएकालाई म चाहिँ यो दीपावली तिहारको भनौँ न हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
हजुर। प्रथम त टुडे टेलिभिजन हाम्रो सेफ लक्ष्मणजीलाई आमन्त्रण गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यो दिवालीकोले हाम्रो सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सम्पूर्णलाई सबैले चाहिँ एउटा नयाँ मार्गतिर हुन्छ नि, जसरी कोरोनापछि अलिकति हामी सोच्ने तरिका हाम्रो अलिकति परिवर्तन भएको छ, यसले लाने भन्ने कुरा छ। र अन्तिममा जाँदाखेरि म एउटा हाम्रो आउँदै गरेको यो कुलिनरी फाँट, हाम्रो यो पाक कलामा चाहिँ म एउटा सानो एउटा उहाँलाई भन्न चाहन्छु। मैले अस्ति तपाईँको यो वाल्मीकिको रामायण भन्छ नि, हल्का पढिरहेको थिएँ।
हस्,
त्यसमा एकदमै त्यो तपाईँको छोटो म छोटाएर भन्न चाहन्छु। त्यसमा चाहिँ तपाईँको राम भरत मिलाममा कालिदासको चाहिँ असरी वाल्मीकि रामायणमा चाहिँ पढ्दा चाहिँ भरतलाई रामले के भन्छ भने पुरेत, जुजुमान, साधु, सन्त, सन्यासीलाई एकै ठाउँमा राख भन्नुहुन्छ। अनि भरतले क्वेसन गर्छ रामलाई, यो सबै साधु सन्तलाई त ठिक छ हजुर दाइ, यो चाहिँ जो जो जजमानहरूलाई चाहिँ किन राख्नु पर्यो होइन ठाउँमा होइन राख्नु पर्यो भन्दाखेरि उहाँले के भन्नु भने एउटा जजमानले गएर घरमा जजमान गर्दाखेरि उसले सामानको लिस्ट दिन्छ, त्यसले गर्दा तामाको भाँडा बनाउनेको जीवन चल्छ, माटोको भाँडा दियो चल्छ, बत्ती काट्नेको दियो चल्छ, तपाईँको फलफुल भयो माला बनाउनेको गुजारा चल्छ।
अहिले समयको पाबन्दी छ, हेर्नु
यसले चाहिँ एउटा अर्थशास्त्र धानिरहेको छ। अघि सरले जुन सुरुमा भन्यो भने एक्चुली हाम्रो कल्चरले चाहिँ त्यो बेलामा हाम्रो राजा महाराजा हाम्रो ग्रन्थहरूले चाहिँ सबै भनौँ न मा चाहिँ एउटा के जनाएको छ भने इकोनोमिकल पर्सपेक्टिभ पनि जनाएको छ हेर्नुहोस्। र एउटा तिहार भन्ने चाड यस्तो, हामी यमराज भनौँ होइन अथवा यमुना भनौँ, दाजुबहिनीको कथा एउटै कथा हो, भन्ने तरिका फरक। तपाईँको बलिहाङको कथा भनौँ या बलिराज एउटै हो, अथवा तपाईँ सुम्नीमा अथवा राईमा, राई लिम्बूमा भनौँ न, सुम्नीमा अथवा तपाईँको भनौँ न पारुहाङको कुरा गरौँ होइन, आखिर एउटै कुरा हो हेर्नुहोस्।
हजुर,
सो त्यही भएर यो चाहिँ एउटा कलेक्टिभ चाड हो, एउटा बत्तीको चाड हो होइन। त्यसले गर्दा म भन्दै एउटा कुरा साथीलाई अन्त्यमा के भन्न चाहन्छु भने पहिला सेलरोटीलाई इङ्ग्लिसमा के भन्छ भन्न सिक्नुहोस्, अनारसलाई इङ्ग्लिसमा के भन्छ भन्न सिक्नुहोस्। तपाईँलाई विदेशी ल्याएर तपाईँलाई सेलरोटीमा इङ्ग्लिसमा के भन्छ तपाईँ अकमकाउनुहुन्छ। तपाईँ सेलरोटीलाई अथेन्टिक क्रिस्पी राइस होइन राउन्ड ब्रेड भन्न पनि सक्नुहुन्न। त्यही भएर हामी चाहिँ म इटालियन सेफ, यो चाहिँ फ्रेन्च सेफ भनेर फुर्ती लाउनुभन्दा पहिला आफ्नो खाना सिकेर विदेशीलाई बेच्न सिकौँ, अनि कुरा बेचौँ, अनि त्यसपछि यसमा गहिरो अध्ययन गरौँ। यति भन्दै टुङ्गाउन चाहन्छु। धन्यवाद।
हस् त धन्यवाद यो कार्यक्रममा पालिनु भएकोमा
नमस्कार।
हजुर।
दुवै सरलाई। र दीपावली तिहार, जसलाई हामीले नेपाली शब्दमा भन्दाखेरि तिहार, दीपको र फुलमालाहरूको र खाना र मसलाहरूको तिहारको रूपमा मानिन्छ। अब साथसाथै हामी नेपाली कल्चरलाई यो दीपावलीले दीप जस्तै खानालाई बोलाएर सधैँ उज्यालै उज्यालो बनाइरहोस् र हाम्रा अब आउने सेफहरू भान्सीहरू यिनीमा आज केही सानो छोटो जस्तो नै यसलाई कन्टिन्यू फेरि अरू पनि गर्नेछौँ र यस्तै यस्तै चिजबाट अब हाम्रो जिन कानमा छ भन्ने चिज अहिले सन्दीप सरले पनि भनिसक्नु कि हामीले अब थर्ड जेनेरेसन एउटा भाग्य मानिन्छ, त्यसलाई चाहिँ हामी केही ट्रान्सफर गर्नेछौँ, त्यसको लागि हाम्रो पनि दायित्व छ। सूर्यकिरण सरले पनि भन्नुभयो। र अन्त्यमा यो दीपावली महापूजा छठको हार्दिक शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु।
खाना बोल्छको साथमा
Swargadwari honey, पैँचो पसल, Wells Parikar and cafe Dhangadhi, Sheraton culinary institute, walking resort,
hospitality partner.
airport hotel.